यसरी चाहिँ हामीले अभ्यास गर्न सक्यौँ। के रहेछ, धिन ताङ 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 भनेर हान्न सकिँदैछ है त। त्यसरी तपाईँहरूले अभ्यास गर्नु होला, रोकेर पनि भिडियो हेर्न सक्नुहुन्छ। नयाँ प्याटर्न दिनलाई राम्रो छ यो। दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र यो नवीन ख्याली 3 भनेर आजको कक्षामा मैले यो ख्याली तालको एउटा प्याटर्न लिएर आएको छु। खास के भने अब यो ख्यालीका चाहिँ विभिन्न प्याटर्नहरू यस अगाडिका भिडियोमा पनि मैले राख्दै आएको छु र यो भिडियोमा पनि अब त्यही अन्तर्गत, तर यो फरक है, अलि फरक नयाँ खालका प्याटर्नहरू सिक्न चाहने साथीहरू थुप्रै हुनुहुन्छ। मादल क्लास सिकेर पनि फेरि उही थोरै प्याटर्न मात्रै के सीमित हुने, नयाँ भेरिएसनहरू चाहिन्छ भन्ने साथीहरू हुनुहुन्छ। त्यो भएर उहाँहरूका लागि विशेष उपयोगी हुने गरी यो प्याटर्न मैले ल्याएको हो। यसलाई नवीन ख्याली भनेर केही श्रृङ्खलाहरू सुरु गरेको छु होइन। यसका चाहिँ केही श्रृङ्खलाहरू आउँछन्, त्यसपछि अन्य तालका पनि त्यस्ता विभिन्न श्रृङ्खलाहरू ल्याउँला। अहिले चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ नवीन ख्याली 3 भनिएको छ। बोल तपाईँहरूले धिन देख्न सक्नुहुन्छ। यहाँ धिन, पहिला काउन्ट चाहिँ हेरौँ, 1 2 3 4 5 6 7 8 काउन्ट छ। धिन ताङ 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 धिन ताङ ताङ ताङ, यहाँ है एकमा 2 छ नि है। अनि त्यसपछि ट क त ट क त ताङ धिन ताङ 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 ट क त ट क त ताङ, यो चाहिँ छ है। अब यो हिसाबले चाहिँ तपाईँहरूले चाहिँ यसलाई रिड गरेर यसलाई अभ्यास गर्न सक्नुहुन्छ होइन। अब यसलाई चाहिँ हेरौँ, पहिला धिन भनेपछि के हो भन्ने कुरा आउँछ। अब धिन भनेपछि यताको यो चाहिँ घिन भयो है, यो घिन मात्रै बजायो भने पनि उस्तै उस्तै हो, तर अलिकति धिन बजाउँदा अलिक फरक जोड साथ आउँछ कि है, किनकि यो साउन्ड एड हुन्छ नि त यताको तत होइन, यताको यस्तो ततहरू, यही तत चाहिँ यहाँ यो घिन घिन बजिरहेको छ, यसै मैले यो थपेँ भने धिन हुन्छ, नथपे घिन थपे धिन है। अनि धिन धिन अर्थात् केही हिसाबले एक काउन्ट छोडिदिने, त्यहाँ अर्को नबजाउने धिन यो गइरहेछ। अनि ताङ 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 ताङ, यसमा ताङ एउटा काउन्टमा छ नि, यहाँ ताङ भनेको यो है, यसै उफारेर हानिन्छ, तर बिस्तारै बिस्तारै धेरै टाढा है नजिकबाट बजाउन सिक्ने, किनकि लामो समय बजाउनु पनि सकिन्छ। अनि त्यसपछि अब हातको पनि एउटा सन्तुलन पनि हुन्छ, उफ्रेर यसो गर्नु सकियो, त्यो अलग हो। धिन हान्दा नि यति यति लगेर हान्ने आफ्नो इच्छा, तर त्योभन्दा पनि त्यो प्रयोगका कुराहरू होला, तर आफूले अलिक कम डिस्टेन्सबाट बजाउने, थोरै डिस्टेन्सबाट बजायो भने पछि त्यसरी जान सकिन्छ। अब यसपछि अब तल्लो चाहिँ ट ट अनि क, यो खलाई क है, यसलाई ख भनिन्छ छोटोमा ट बुझ्नुभयो, चोरीवाला हान्यो भने ट खरीमा है, यता हाने ताङ हुन्छ, यहाँ यता हाने ताङ भयो, यहाँ ट भयो, यो चाहिँ त हो, यो ट हो, अनि यो के हो, क हो, त्यति तिनवटा त छ होइन। यहाँ क त यो क भयो, त यही गर्ने ताङ हान्ने त्यही हो है। ल अब सुरु गरौँ है त, यसलाई बजाउँ। यसरी चाहिँ हामीले अभ्यास गर्न सक्यौँ। के रहेछ, धिन ताङ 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 भनेर हान्न सकिँदैछ है त। त्यसरी तपाईँहरूले अभ्यास गर्नु होला, रोकेर पनि भिडियो हेर्न सक्नुहुन्छ। नयाँ प्याटर्न दिनलाई राम्रो छ यो।
गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँहरूले आफ्नो तर्फबाट के कसो हुन्छ कृपया कृपया प्रतिक्रिया जनाउन नछुटाउनु होला। यदि नयाँ हुनुहुन्छ भने यो च्यानलमा अत्यन्तै नयाँ नयाँ उपयोगी सामग्रीहरू भन्न छुटेका र खोज्न छुटेका महत्त्वपूर्ण सामग्रीहरू हामीले यहाँ चाहिँ राख्दै आएका हुन्छौँ। अवश्य पनि नछुटाउनुहोला। सब्स्क्राइब गर्न र बेल आइकन पनि थिच्न नछुटाउनुहोला। र अनि यो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोला। आपसमा पनि छलफल गरेर यस्ता नयाँ बोलहरूलाई आफूले चाहिँ थप अभ्यास गरेर मादलको दायरालाई अलि फराकिलो बनाउने, मादलको क्षेत्र हैन, यसको प्रभाव क्षेत्र, यसको क्षमता क्षेत्र हैन, यसको हुन्छ नि त, यसको सम्भाव्यता क्षेत्रलाई अझ फराकिलो बनाउन चाहिँ तपाईँहरू पनि लाग्नुहोला। मादलमा सम्भाव्यता एकदमै धेरै छ हैन, हेर्दा सजिलो जस्तो छ हैन, चट्ट चाहिँ अलि सजिलो सजिलो हुँदैमा चाहिँ त्यहाँभित्रका सम्भाव्यताहरू चाहिँ कम हुन्छन् भन्ने होइन, यसमा धेरै नै हुन्छन् है सम्भाव्यता। आफूले कति गर्न सकिन्छ, अब जति बुझ्यो त्यति, जस्तोलाई तस्तै खालको हो कि मादल। हामीले जति गर्छौँ, हामी आज जस्तो अवस्थामा छौँ यस्तै हुन्छ मादल, अलिकै फरक विकास गऱ्यो भने फेरि हाम्रो मादल उही अनुसार हामीलाई चाहिँ क्षमता विकास गर्न आइपुग्छ। हामीलाई हाम्रो जस्तो जस्तो चरण उस्तै उस्तै चरणमा ऊ म्याच हुँदै आउँछ भनेर बुझ्दा पनि हुन्छ कि जस्तोलाई तस्तो हिसाबले आउँछ यो मादल। मादल चाहिँ त्यस्तो एकदमै यसो दुई चारवटा चलेका यसो ठेकाहरू मात्रै बज्ने त्यसै चाहिँ भन्ने मात्रै होइन, यसको चाहिँ धेरै सम्भाव्यताहरू छन्, यसलाई मनन गर्नुहोला। र चाहिँ आजको यो म्युजिक डिस्सिमिलर युट्युब च्यानलको यो नवीन ख्याली 3 शीर्षक दिएको आजको सङ्गीत कक्षाबाट मलाई चाहिँ बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।